सक्दो हामी स्टाफ मिलेर कक्षा रङ्गीचङ्गी अनि सामग्रीबाट कसरी पढाउँदैछ भन्ने बारेमा हामी सक्दो गरेका छौँ।
अभिभावक चाहिँ जतिसुकै हामीले बुझाउन खोज्दा पनि अलिकति नबुझिदिने, बुझेर बुझ पचाउनु भयो कि त्यो पनि सुल्झाइदिनु।
जस पाइँदैन, जस अब शिक्षकहरूलाई जस दिने काम यहाँहरूको जिम्मामा आयो। अब
मकवानपुरको राइगाउँ स्रोतकेन्द्र अन्तर्गतका विभिन्न विद्यालयका महिला शिक्षकहरू विद्यालयमा आइपर्ने नियमित समस्याहरू कसरी सुल्झाउने भन्ने चिन्तामा थिए। नेपालका अधिकांश विद्यालयहरूमा पुरुष शिक्षकहरूको बाहुल्यता छ। महिला शिक्षकका मुद्दा र गुनासाहरू ओझेलमा पर्ने गरेका छन्। यी मेहनती शिक्षकहरूका लागि यो जमघट निकै फलदायी रह्यो। शिक्षा क्षेत्रमा सक्रिय गैर सरकारी संस्था शिक्षा नीति तथा अभ्यास केन्द्रले छलफलको यो वातावरण मिलाएको हो। विद्यालय र कक्षा कोठामा देखिने समस्याका बारे उनीहरूले निर्धक्क आफ्ना जिज्ञासाहरू राखे, अनुभव बाँडे।
त्यस्तो विकट ठाउँमा बच्चाहरू चाहिँ छ नै, 275 जति चाहिँ बच्चाहरू छन्। अनि त्यहाँ चाहिँ साह्रै गाह्रो छ, त्यहाँ नेपाली भाषाको प्रयोग हुँदैन, त्यहाँ एक घर मात्रै बाहुन जातिको घर छ है। शिक्षण गर्दाखेरि अब मसिनो बच्चाहरूसँग त तामाङ भाषा पनि बोल्नुपर्ने भयो, अब नेपाली नबुझेपछि उसलाई कसरी बुझाउने त हामीले? तालिम गरेर आयो, तामाङ र नेपाली मिसाएर पढाउनु भन्छन्, अभिभावक आउनुहुन्छ कराउनुहुन्छ, तामाङ प्रयोग नगर्नुहोस् भन्छन्। यो के हो भन्यो भने यो गाई भन्दैन उनीहरूले, गाईको एउटा चित्र देखाउँछ, त्यो मे भन्छ। अब यो मे भने के भने अब अङ्ग्रेजीबाट बोल्यो उनीहरूले बुझ्छ त झन्, अब नेपालीबाट बोल्नु पर्यो, नेपालीबाट यो गाई हो भन्दा तिगा तिगा भन्छ उनीहरूले, तिगा तिगा गाई।
अभिभावक चाहिँ जतिसुकै हामीले बुझाउन खोज्दा पनि अलिकति नबुझिदिने, बुझेर बुझ पचाउनु भयो कि त्यो पनि सुल्झाइदिनु। किनभने यस्तो तालिम बैठक स्कुलमा पनि अब कक्षागत भेला बोलायो, आमा भेला बोलायो भने के खान पाइन्छ र, भत्ता दिन्छ ल ठाडै भन्नुहुन्छ क्या उहाँहरूले, भत्ता दिन्छ र के खान पाइन्छ र भनेर भन्नुहुन्छ। त्यति सहभागी जनाउनुहुन्न।
हामीले अङ्ग्रेजी माध्यमबाट क्लास सञ्चालन गर्ने भनेर एक महिना क्लास सञ्चालन गर्न खोजेको सर, तर गर्न सकेनौँ। कसरी गर्न सकेनौँ भने यो पैसाकै कारणले हुँदो रहेछ। स्टाफहरूको समेत 15जना विद्यार्थी भयो। 15जना विद्यार्थीमध्ये हामीले 270को दरले चाहिँ फी उठायौँ र भर्ना चाहिँ 250को दरले उठाउँदाखेरि ठ्याक्क 4200 रुपियाँ भएछौँ। 4000को दरले चाहिँ शिक्षक राख्न खोज्यौँ। हाम्रो बच्चा सधैँ आएन, नआएपछि हामी फी तिर्दैनौँ भन्यो। भनेपछि त्यो बच्चालाई त पैसा त घट्ने भयो, घटेपछि शिक्षक पाल्न सकेनौँ। त्यसै कारणले पनि हामीले एक महिना सञ्चालन गरेन छोड्नु पऱ्यो सर। यो सञ्चालन गर्नु पनि केही चाहिँ उपायहरू हामीलाई दिनुहुन्छ कि भन्ने पनि आशा गर्दछु।
तपाईँको के बच्चा कि त हामीले खोजेर दिइसकेका थियौँ।
यी शिक्षकहरूका जिज्ञासालाई प्राध्यापक विद्यानाथ कोइरालाले सम्बोधन गर्नुभयो।
अभिभावकहरूलाई जति गर्दा पनि होइन, यस भनौँ न पैसा।
यो नाम के हो है? यो के हो? डायरी भने नेपाली हो, अनि अङ्ग्रेजी किन बोल्यो? हङकङमा अङ्ग्रेजी बोल्नु पऱ्यो भने कति सजिलै बोल्दा रहेछन् भने नि, it it no it भन्दा रहेछन्। इट भने के? खाने कता हो भन्नु भने, नो it भने के? छैन छैन, खाने छैन भन्नु भने। गो गो भने जाने जाने भने, नगो नगो भनेपछि नजाने, सकियो।
यो त सजिलो इङ्ग्लिस हो त।
त्यसो भनेपछि त केटाकेटीहरूले के गर्छ भने बोल्ने हिम्मत गर्छ कि। तपाईँहरूले त्यसो गरिदिनु भयो भने केटाकेटीले बोल्ने हिम्मत गर्छ, जसले बोल्छ त्यसले चाँडो सिक्छ। त्यो तरिका गर्न सक्नुहुन्छ? अङ्ग्रेजी सिक्नलाई सजिलो तरिका भने। दोस्रो, तपाईँले उहाँले अलि राम्रोसँग भन्नुभएको थियो, गाईको चित्र देखाएपछि मे भने केटाकेटीले बडा ठिक भने होइन त, मे भनेर भने गाई रहेछ। त्यो मे सँगसँगै गाई पनि काउ पनि लेखिदिए के हुन्छ? केटाकेटीले गाई पनि चिन्यो, मे पनि चिन्यो, काउ पनि चिन्यो। तिनैवटा एकैचोटि हुने ठाउँमा के अप्ठ्यारो माने त? भनेपछि उसको भाषाबाट पनि पढ्यो, बाबाआमाले नेपाली सिकाइदियो भने पनि सिके। केटाकेटीहरूले पनि त्यो मे भने एकदम ठिक गरे, बाबाआमाले नेपाली सिकाइदिए भने त्यो पनि ठिक गरे, तपाईँले अङ्ग्रेजी सिकाउने भन्नुभयो भने त्यो पनि ठिक भयो। भने चाहिँ तिनटैको एकैचोटि सिकाउने तरिका चाहिँ गर्नु पर्यो। अब यो के रहेछ भन्दा नि अभिभावकहरू र शिक्षकहरूको बिचमा पनि संवाद त्यति धेरै हुँदो रहेछ। मलाई थाहा छैन तपाईँहरू कति गर्नुभएको छ, कतिको छलफल गर्नुहुन्छ अभिभावकहरू।
बच्चा पाइदिने उहाँहरू, हुर्काइदिने उहाँहरू, 4-5 वर्ष भएपछि बल्ल तपाईँ कहाँ आउने हो, फेरि गाली खाने उहाँहरू। अचम्म भयो। त्यसो भएपछि बाबुआमासँग अलिकति छलफल गर्नु पर्यो के। छलफल गर्नलाई के गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँहरूसँग दुई तिनवटा बाटोहरू हुन सक्ला। बाटो नम्बर 1, केही स्कुलको साथीहरूले गरेर देखाएको छु मैले कपिलवस्तुमा, महिला साथीहरू, उहाँहरूले चाहिँ के गर्नुभयो भनेर भनेदेखि टोल टोल बाँड्नुभयो। यो टोलमा छलफल गर्ने तिम्रो काम, यो टोलमा मेरो काम, यो टोलमा फलानुको काम, टोल टोल बाँड्नुभयो, टोल टोलमा गएर छलफल गर्नुभयो। उहाँहरूले चाहिँ नि त्यसै आमाहरूले पनि निर्णय गर्नुभयो। एउटा तरिका हो। ताप्लेजुङमा हेरेको उनीहरूकोमा चाहिँ अर्को तरिका रहेछ।
यो सहभागितामूलक अन्तरसंवाद कार्यक्रममा अर्का शिक्षकको प्रश्न सामुदायिक स्रोतबाट शिक्षक व्यवस्थापन गर्दा आइपर्ने आर्थिक सङ्कट सम्बन्धित थियो।
अभिभावकहरूले पैसा जति मास्टरले खाए खालि हामीले हाल्नुपर्ने भनेर टाउको खाएर केही छैन। हेर्नु, काम गर्ने मान्छेलाई पनि जाँगर हराउने बेला भइसक्यो। अब नगरौँ गाह्रो, उहाँ नमुना घोषित भइसकेको, टाउकोमा ताज पहिरिसकेको छ, गरौँ भएर हामी यहाँ ढल्न लागिसक्यो, गाह्रो भइरहेछ हामीलाई। अनि त्यसको समाधान के होला? अनि अर्को हामीले आमा भेला गराउने, बच्चाहरूको समस्या बताउने, आमा आएन भने तपाईँको बच्चाको जानकारी के पनि नगराउने, रिजल्ट नसुनाउने भनेर हामीले अलिक कडाइ गर्न थालेको। हेर्नु, हाम्रो स्कुलमा यस्तो समस्या पऱ्यो, 165 66 विद्यार्थीबाट घट्दै 137, योपालि 100 जना पनि भएन। खालि दुःख मात्रै दिन्छन्। घरिघरि अभिभावक भेला भनेको छ, बोलाएको छ, कहिले आमा भेला भनेको छ, बोलाएको छ, कहिले के बनाएर ले भनेको छ, कहिले पैसा ले भनेको छ, पढाउँदैन हाम्रो बच्चाहरू भनेर भट्टाभट झिकेर लान थाले। अब झन् विद्यार्थी पनि घट्दै गयो, अलिअलि उठ्ने पैसा पनि कम हुँदै जाने, अनि विद्यार्थीको सङ्ख्या पनि घट्ने, मास्टर पनि नहुने, हामीलाई त साह्रै गाह्रो भयो। ल सर, के गर्ने होला?
शिक्षक विमला मोक्तानको जिज्ञासाको जवाब दिनुभयो ज्ञानोदय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक धनञ्जय शर्माले।
अभिभावकले खालि पैसै माग्छ यो स्कुलले भने अभिभावकले पैसा दिएनन् र विद्यार्थी पनि झिकेर लगे। कुन म्यामले भन्नुभएको थियो, विद्यार्थी पनि झिकेर लगे। 100 कतिजना 65 जनाबाट पोहोर साल 137 जना, अहिले त 100 पनि गाह्रो भयो। विद्यार्थी किन झिकेर लगे भन्ने बारेमा तपाईँहरू बसेर व्यवस्थापन समिति, पिटिए वा शिक्षक साथीहरू बसेर छलफल गरेको भए त्यसको समाधान निक्लिन्थ्यो। त्यो पैसै मागेका कारणले झिकेर लगेका हुन् भन्ने कुरा म अहिले पत्याइनँ, मैले विश्वास गरिनँ। बरु के कारणले त्यो आरोप तपाईँले पनि भन्नुभएको थियो, पैसा खालि पैसा माग्छ भने अभिभावकले भन्नुको कारण के हो भने अभिभावकसँग उठाएको पैसालाई यो यो काममा खर्च गरेँ भने अभिभावकलाई नि भन्नु पर्यो नि त। आफ्नो पैसा जहाँ खर्च भएको छ त्यो खर्च कहाँ गरे, मास्टरले मात्रै खाए, मास्टरलाई मजा, हाम्रो पैसा खालि स्कुललाई पैसा तिरेको छ, मास्टरले मोज गरेका छन् भन्ने अभिभावकको जुन आरोप छ, होइन हामीले त खाएको छैनौँ है, तिम्रै केटाकेटीको शिक्षा क्वालिटीका लागि, शैक्षिक सामग्रीका लागि, शिक्षकको तलबका लागि यसरी खर्च गरेका छौँ, यति पैसा उठ्छ एक महिनामा, यति पैसा हामी यो यो मान्छेलाई दिन्छौँ र यसरी खर्च गरेका छौँ भनेर अभिभावक भेला गरेर तिनै अभिभावकलाई हिसाब किताब जम्मै बुझायो भने लाटोले नि एमाउन्ट त बुझ्छ नि त। 4000 उठ्याएको थियो, 3000 फलानालाई दिएँ, 500 यसमा खर्च भयो, नगरी नहुने भयो, यसमा खर्च नगरी नहुने भयो, ल 4000 तपाईँको यसरी खर्च भयो भने अभिभावकलाई भन्यो, ए हामीसँग उठाएको पैसा यसरी यसरी खर्च गरेका छन् मास्टरनीले भन्दै जान्छ घर। पैसा चाहिँ उठाएको छ, खर्च तपाईँले ठिक ठाउँमा गर्नुभएको छ, अभिभावकले थाहा पाएन यसमा खर्च भयो भन्ने थाहा पाएन भने आपत्ति गर्छ।
दोहोरो छलफलका क्रममा शैक्षिक स्तर सुधारबारे अन्य धेरै विषयमा छलफल भए।
हात उठाउनु भयो भने त हामीलाई पनि मनपर्छ नि।
धनञ्जय शर्माले शिक्षकहरूलाई धेरै थरीका टिप्स दिनुभयो।
ग्रेड टिचिङ गर्ने टिचरले दिनभरि जुन क्लासमा म बस्छु त्यो क्लास अलि रमाइलो, अलि सुग्घर सफा होस् भन्ने त मलाई पनि चाहना छ। सुग्घर ठाउँमा बस्नु त हामीलाई पनि मनपर्छ नि। मलाई जुन कुरो मनपर्छ साना बच्चाहरूलाई त्यही कुरो मनपर्छ, होइन र? मनोविज्ञान त सबैको एउटै हो नि। तपाईँले मिठाई खाँदाखेरि तपाईँलाई गुलियो हुने, बच्चालाई गुलियो नहुने त हुँदैन। मलाई गुलियो मनपर्छ भने त्यसलाई पनि मनपर्छ। त्यो अर्थमा बुझ्न पर्यो। कक्षा कोठा तपाईँले जुन स्रोत साधन छ स्रोत साधनका लागि आधुनिक उपकरणै चाहिन्छ, कक्षा कोठा सपार्न सिँगार्न भन्ने छैन। जे छ तपाईँहरूसँग त्यसैबाट सिँगार्नुहोस्।
मकै भुट्दाखेरि
यही क्रममा शिक्षाविद कोइरालाले विद्यालयमा विद्यार्थी बढाउने तरिका, शिक्षा र शिक्षण शैलीलाई व्यावहारिक बनाउने विभिन्न उपायहरू सुझाउनुभयो।
10 बज्न लागेपछि केटाकेटीहरूको घर घरमा जाने, घर घरमा गएर ए पढ्न गइसक्यो ल जा भनेर स्कुल पठाइदिइहाल्ने। त्यो आमाहरूको काम चाहिँ दुईजना तिनजना आमाहरू रहेछ, तिनजना आमाले सारा टोल भ्याउनु हुँदो रहेछ। कसैले पैसा सैसा दिया होइन, त्यो आफै। अनि मैले सोधेँ किन दोहोऱ्यायो बहिनी यसरी भन्यो भने आफूले त पढ्न पाएन, यिनलाई त पढ्न पढाउनु पर्ने। त्यसपछि त्यो अर्को तरिका रहेछ। अब तपाईँहरू कुन तरिका अपनाउनुहुन्छ वा गाउँपालिकाले भोलि चाहिँ गाउँपालिकाले के गर्ला भन्नु भनेदेखि एउटा अनुगमन टोली बनाउला, त्यो टोलीले गएर पत्ता लगाउला कसको घरको गएन, कसको घरको आमाले सहयोग गरेन, कसको घरको बाउले सहयोग गरेन, कसले गर्ने कसो गर्ने भनेर भन्ने किसिमको कुराकानी हुनसक्छ। गुणस्तरीय शिक्षक बन्ने भन्ने काम हाम्रो हो। पछि अब गुणस्तरीय शिक्षा भएन भनेर भन्दै गाली खाने कसले हो,
शिक्षकले।
होइन त? अब उहाँहरूलाई भन्न पाइएन। अब उहाँहरूले खोजे अर्को कुराकानी छ, पढाइ व्यवहारसँग जोडिनुपर्छ भन्नुभएको छ। व्यवहारसँग जोडिनुपर्छ भनेर चाहिँ के गर्ने हो? के गरेर जोड्नुहुन्छ पढाइ व्यवहारसँग? अब ताप तपाईँले पढाउन थाल्नुभयो भने मकै भुटिया छ नि है, छ, कस्तो के हुन्छ, फुल उठ्छ, किन उठ्या, किन पड्केको, किन बाहिर निक्लेको, त्यो कति उठ्या, तपाईँले के गर्नु हेर्नु त, कस्तो व्यवहारिक कुराकानी भन्नुभयो। अब ताप त्यसैबाट पढाउनु भयो, शक्ति त्यसैबाट, मकै पडाक पड्केर बाहिर निक्लिन्छ नि, शक्ति पनि त्यहीँबाट पढाउनु भयो, इनर्जी कसरी निक्लिँदो रहेछ, कसरी बाहिर आउँदो रहेछ भनेर त्यहीँबाट पढाउनु भयो। अनि त्यसो गरिसकेपछि अब किताबमा भन्नुहोस्, आहा तिमीहरूले अहिले मैले जुन भनेको थिएँ नि, ल तापको कुरोकानी यहाँ रहेछ तिमीहरूको किताबमा, ऊर्जाको कुरोकानी यहाँनिर रहेछ, हात पोल्यो यहाँनिर पोल्यो, किन पोल्या होला, कपेर त माथि तल उ गरेको माथि त तातो छैन, त्यस्तो समात्नलाई मिल्या छ, अनि यो डाडु हालेको डाडुले त माथि समात्नै भयो, किन होला? त्यसो भनेपछि व्यवहारिक बनाउने काम तपाईँहरूको रहेछ। अब कसो गर्दाखेरि हाम्रो पढाइ गुणस्तरीय हुन्छ भनेर चाहिँ भनेर शिक्षकसँग सोध्नु पर्यो।
एकै थलोमा धेरै शिक्षकहरूका समस्या सुन्ने, समाधानका उपाय जान्ने र सिकाइका नयाँ नयाँ तरिकाहरू जान्ने यो अवसरले सहभागी शिक्षकहरू धेरै उत्साहित भए।